मन्त्रालयले यसलाई चाहिँ हाम्रो नीति निर्देशन त छँदैछ भन्ने ढङ्गले सोच्नुभन्दा पनि अवेरनेसमा पनि अलिकति ध्यान दिने हो कि?
श्रमजीवी महिलाहरूको लागि डान्स बार रेस्टुरेन्टको लागि सर्वोच्च अदालतबाट निर्देशिका नै जारी गरिएको छ।
सर्वोच्च अदालतबाट निर्देशिका 2065 त्यसको आचार संहिताको कुरा गर्दै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि म्याम होइन, त्यसको के अरे अहिले यो पीडितले मात्रै हामी सचेत भएको र पीडक सचेत नभएको जस्तो भयो कि। अब उहाँहरू जो ओनरहरू हुन्छ नि उहाँहरूलाई पनि मन्थली हुन्छ कि अब कसरी हुन्छ, उहाँहरूलाई पनि लिएर आउनु पर्यो म्याम, उहाँहरूलाई पनि सचेत गराउनु पर्यो।
फिल्डमा आउनुहुन्छ हाम्रो पुलिस प्रशासन आउनुहुन्छ क्या फिल्डमा, अब त्यो ड्रेसमा हुँदैन हामी सिभिलमा हो भन्नुहुन्छ, अनि आउनुहुन्छ खानुहुन्छ, त्यही व्यवहार गरिरहन्छ। मैले स्वयं भोगेको छु।
गेस्टलाई नै म आफैले पनि आफू जोगिनको लागि हातपातसम्म गरेको छु।
पहिले थाहा भइसकेको हुन्छ, आँगन आउँछ भनेपछि धेरैवटा दोहोरीमा थाहा छ मलाई। आएर त्यो प्रत्यक्ष भेटाएको मैले काहीँ पनि देखाएको छैन। उहाँहरूलाई कसरी थाहा हुन्छ थाहा छैन, पहिल्यै लुकाइसकेको हुनुहुन्छ।
घटना पक्कै पनि बहिनीहरूले भने जस्तो धेरै नै चाहिँ नि दुर्व्यवहार चाहिँ नि भएको चाहिँ नि देखियो। त्यस किसिमको चाहिँ नि मान्छेहरू चाहिँ अनैतिक हिसाबले टाँसिनु पर्ने, अँगालो हालेको पनि बाध्यात्मक रूपले चाहिँ नि सहनु पर्ने यावत कुराहरू चाहिँ नि देखियो। त्यो सहन जरुरी चाहिँ छैन। प्रत्येक दोहोरी अथवा डान्स अथवा डिस्को सबै ठाउँमा चाहिँ नि मुद्दा पऱ्यो भने त डराउँछ नि, डराउँछ। त्यस कारण अस्ति मैले मन्त्रालयको समन्वय मिटिङमा पनि सहसचिव हुनुहुन्थ्यो, त्यसमा पनि यो सबैलाई चाहिँ नि हामीले एउटा अवेरनेस चाहिँ नि गराउँछ।
यसलाई अब हामीले सरले भने जस्तो अब ध्यान आकर्षण भएको छ होइन, र कसरी गर्न सकिन्छ हामी छलफल पनि गर्छौँ।
महिला कामदारहरू हुन्, काम गर्छन् भने त्यो उचित सम्मान हामीले दिन नसकेका हो कि त्यो न्यारेटिभलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
सेफर्ड इन्टरनेसनल फाउन्डेसन, शुभ अवसर ग्राम नेपाल र भक्सपप नेपालको संयुक्त सहकार्य। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा विशेष सिरिज।
नमस्कार, भक्सपप डबलीको यो श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म मनिषा। यो पटक हामीले रात्रिकालीन पेसामा संलग्न महिलाहरूको वास्तविक जीवनको अवस्था, खास गरी उहाँहरूले अपमान भोग्नुपर्ने र त्यो अपमानको श्रृङ्खलाका सन्दर्भमा केही कुरा गर्छौँ। आजको हाम्रो शीर्षक रहेको छ, डबलीको शीर्षक रहेको छ रात्रिकालीन पेसा जोखिम कि रोजगारी। यो पेसा रोजगारी हो कि अर्थात् जोखिम हो भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। र आजको हाम्रो छलफलमा वक्ताका रूपमा तीनजना सहभागी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट लैङ्गिक हिंसा निरूपण शाखाकी प्रमुख ममता विष्ट हुनुहुन्छ। यसैगरी मानव बेचबिखन अनुसन्धान ब्युरोको तर्फबाट प्रवक्ता हुनुहुन्छ ब्युरोको प्रहरी उपरीक्षक विश्वराज खड्का। यसैगरी अर्का वक्ताका रूपमा हामीसँग हुनुहुन्छ शुभ अवसर ग्राम नेपाल, जो लामो समयदेखि यही क्षेत्रमा काम गरिरहेको संस्था हो र उक्त संस्थाका कार्यक्रम व्यवस्थापक विकास ढुङ्गाना हुनुहुन्छ। मैले तिनैजना वक्तालाई कार्यक्रममा स्वागत छ। पहिलो प्रश्न विकास सरबाट, तपाईँहरू लामो समयदेखि यही क्षेत्रमा काम गरिरहनु भएको छ। यो पेसा हामीले अघि भने जस्तै पेसा हो कि अपमान हो, तपाईँको बुझाइमा मर्यादित बनाउनु पर्छ भनेर भनिरहँदाखेरि त्यहीँबाट सुरु गरौँ।
हस्, मनिषाजीलाई धेरै धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि र यो अवसर दिनुभएकोमा पनि धन्यवाद। मनोरञ्जन क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूसँग हामीले काम गर्छौँ र यो क्षेत्रलाई चाहिँ एउटा ठुलो अवसर बोकेको र ठुलो एउटा अवसर हाम्रा दिदीबहिनीहरूलाई स्वदेशमा एउटा रोजगारी सिर्जना गरेर चाहिँ एउटा अवसर दिएको चाहिँ ठुलो एउटा ठुलो पेसाको रूपमा चाहिँ हामीले यसलाई लिन्छौँ। हामीले देख्छौँ दैनिक रूपमा 2500 हाराहारीमा युवा विदेश गइरहेको परिवेशमा यो मनोरञ्जन क्षेत्रले चाहिँ हाम्रो लाखौँ, अब यकिन तथ्याङ्क हामीसँग छैन, तर लाखौँ दिदीबहिनीहरूलाई चाहिँ स्वदेशमै रोजगारीको एउटा अवसर दिएको छ। त्यसैले एउटा प्रबल सम्भावना बोकेको स्वदेशमै रोजगारी सिर्जना गर्ने एउटा ठुलो महत्त्वपूर्ण क्षेत्रको रूपमा चाहिँ हामीले लिन्छौँ। यद्यपि यस क्षेत्रलाई चाहिँ अझ व्यवस्थित मर्यादित बनाउन आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ यो क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूलाई चाहिँ व्यवस्थित सुरक्षित रूपमा चाहिँ व्यवसाय गर्न पाउनुपर्छ, काम गर्न पाउनुपर्छ भन्ने कुराले यसलाई हामीले तीनवटा पाटोबाट हेर्छौँ। एउटा व्यवस्थित सुरक्षित रूपमा चाहिँ व्यवसाय सञ्चालन, प्रचुर सम्भावना बोकेको स्वदेशमै अवसर सिर्जना गर्ने एउटा क्षेत्रको रूपमा। दोस्रो, यसभित्र चाहिँ हामीले अलिकति यसलाई चाहिँ अलिकति कठोर रूपमा चाहिँ हामीले हेर्यौँ। यसभित्र बालबालिकाको प्रयोग, अब हाम्रा विभिन्न कानुनहरूले बाल श्रम निवारण गर्न बनेका ऐन लगायत हाम्रो आयोगका विभिन्न कन्भेन्सनहरूले चाहिँ बालबालिकाहरूलाई यो निकृष्ट प्रकारको श्रममा प्रयोग गर्नु हुँदैन भनेर चाहिँ, जसमा चाहिँ मनोरञ्जन क्षेत्र पनि बालबालिकाको प्रयोग चाहिँ निषेध गरिएको छ। बालबालिकाको प्रयोग गर्न नपाउने र खास गरी त्यहाँभित्र हुने अरू यौन दुर्व्यवहार शोषणहरूलाई चाहिँ हामीले निर्मूल अलिकति त्यसलाई चाहिँ कठोर रूपमा चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ।
हुन्छ, हामी थप कुराका लागि फेरि आउँछौँ। विश्वराज सर, यसलाई आन्तरिक बेचबिखन हुने, यो भित्रबाट आन्तरिक बेचबिखनको उच्च जोखिममा रहेको क्षेत्र भनिन्छ, यसलाई कसरी कनेक्ट गर्नुहुन्छ? यो भित्रको यो अनुसन्धान चाहिँ कसरी गर्ने?
यस्तो छ यसमा। अब यो सबभन्दा विषयवस्तुको हिसाबले एउटा उमेर पुगेका महिलाहरू अथवा युवतीहरूलाई एउटा चाहिँ नि यो अवसरका रूपमा चाहिँ नि मान्छु भने हामी लिन्छौँ भने यो उमेर नपुगेकालाई चाहिँ त्यो एउटा चाहिँ बाध्यात्मक परिस्थितिको चाहिँ नि त्यो सिर्जना गरेको एउटा चाहिँ नि रचनात्मक रोजगारीका रूपमा मात्रै मान्छौँ हामीले। अब त्यसलाई चाहिँ निर्मूल पार्ने विषयमा नेपाल सरकार, हामी सुरक्षा निकाय, सम्बन्धित मन्त्रालय लगायत सङ्घ संस्थाहरू चाहिँ लाग्नु भएको छ। अब यो चाहिँ यसमा संलग्न भएका मान्छेहरूलाई हामीले कानुनी दायरामा ल्याउने हामी खटिरहेछौँ पनि। यसमा चाहिँ नि अब रात्रिकालीन व्यवसायमा विशेष गरी माइनरलाई हामी फोकस गरेर चाहिँ नि माइनरलाई चाहिँ नि जबरजस्ती लगाएको अथवा बाध्यात्मक परिस्थितिमा लगाएको अथवा शोषण गरेर लगाएकोमा हामीले चाहिँ नि हाम्रो टिमले सूचना सङ्कलकले जानेर त्यस्तो चिज छ भने रेड गरेर चाहिँ उनीहरूलाई चाहिँ नि आन्तरिक मानव बेचबिखन अन्तर्गत हामीले मुद्दा चलाउने गर्छौँ। त्यसमध्येमा चाहिँ नि बेचबिखन एउटा पार्ट होला, अब शोषणको पार्ट एउटा होला र अर्को चाहिँ नि वेश्यावृत्तिमा लगाउने पार्ट एउटा होला। त्यो हरेक पार्टलाई चाहिँ छुट्याएर हामीले त्यो गर्छौँ भने र त्यसमा माइनरको एउटा पार्ट छ भने अब उमेर पुगेका चाहिँ नि हुनुहुन्छ उहाँहरूलाई पनि बाध्यात्मक रूपमा चाहिँ यौन शोषण गर्ने अथवा बाध्यात्मक रूपमा चाहिँ त्यहाँ काममा लगाउने जस्ता प्रवृत्तिहरू पनि हामी कहाँ उजुरी आइरहेको छन्। त्यस्तालाई पनि हामीले कानुनी दायराभित्र त्यो सम्बन्धित कानुनले जहाँनिर परिभाषित गर्छ त्यो हिसाबले चाहिँ हामीले कानुनी दायरामा ल्याएर त्यो सम्बन्धित सञ्चालक अथवा त्यसमा चाहिँ ग्रुपमा समाहित भएका अन्य व्यक्तिहरूलाई चाहिँ हामीले कानुनी दायराभित्र चाहिँ हामीले लिएर कारवाही गर्ने।
त्यस्तो उजुरी चाहिँ कसले गर्छ सर? कस्तो कुन पक्षबाट हुन्छ?
यसो छ, उजुरी त्यसरी चाहिँ आउँदैन। जस्तै यो व्यवसायमा लाग्नुभएका दिदीबहिनीहरूले उजुरी गर्न आउँदैन, किन एकदमै अप्ठ्यारो परिस्थिति पऱ्यो भने मात्रै एक दुई एकाध आउने होइन भने चाहिँ हामी जति बेला रेड गर्छौँ अथवा चाहिँ हाम्रो चाहिँ गोप्य सूचनाका आधारमा जाने रेड गर्ने बेलामा उहाँहरूलाई लिएर आउँछौँ। लिएर आइसकेपछि उहाँ डराउनुहुन्छ र यसो यसो भावना हामीसँग खुलेर कुरा गर्नुहुन्छ र पछि त्यसो भए चाहिँ कानुन दायरामा ल्याउने भन्ने किसिमले चाहिँ भन्छौँ र उहाँहरूले एकदमै अनिच्छुक भएर एकदम स्वेच्छाले चाहिँ नि त्यहाँ मलाई यसो गर्यो भन्ने होइन कि अनिच्छुक हिसाबले हामीले कन्भिन्स गरेर पछि उहाँले चाहिँ मुद्दाको जाहेरीहरू ल्याउनुहुन्छ र त्यसअनुसार हामीले त्यो सम्बन्धित होटलवाला, डान्स दोहोरीवालाहरूलाई चाहिँ नि हेरेर अब कुन किसिमको जाहेरी आउँछ, जस्तै त्यसमा चाहिँ नि वेश्यावृत्तिमा लगाउने छ कि अब अन्य किसिमका क्रियाकलापमा छ कि अथवा चाहिँ नि नर्मल हिसाबको छ भने अब कहिलेकाहीँ डेटरेन्ट हिसाबले चाहिँ नि होइन उसले मान्दै मानेको छैन त्यो साउजीलाई चाहिँ नि अभद्र व्यवहार मुद्दा चलाएर भए पनि त्यो ब्रेक गर्नलाई त्यस्तो किसिमको क्रियाकलाप अथवा त्यस्ता चाहिँ नि नचाहिने क्रियाकलाप गर्न रोक्छौँ भने अब बहिनीहरूबाट आयो भने त त्यो हिसाबले चाहिँ कानुन कन्भिन्स गराउनुपर्छ, धेरै नै कन्भिन्स गराउनुपर्छ।
कन्भिन्स गराएर अनि मुद्दा जारी दिन लगाउनु। हजुर
त्यसमा चाहिँ नि जाहेरी दिन नमान्ने सङ्ख्या धेरै नै हुन्छ।
हजुर। अब यही कुरा चाहिँ मन्त्रालयले चाहिँ एउटा अभिभावक भएको हिसाबले चाहिँ त्यो मनदेखि हुन्छ नि मन्त्रालय त्यहाँ कार्यरत मान्छेहरूले चाहिँ यसलाई नीतिगत रूपमा कसरी हेर्नुहुन्छ तपाईँहरूले?
यसलाई चाहिँ अब उमेर पुगेको हिसाबले आफ्नो मर्यादित सुरक्षित चाहिँ जता पनि काम गर्न पाउने त अधिकार नै हो होइन। र अब मन्त्रालयले यो विषयमा हेर्ने हो भने अब श्रमजीवी महिलाहरूको लागि डान्स बार रेस्टुरेन्टको लागि सर्वोच्च अदालतबाट निर्देशिका नै जारी गरिएको छ होइन, 65। त्यसलाई पनि हामीले लागू गर्न सक्यौँ भने पनि त्यसमा धेरै कुराहरू छ, सुरक्षित हुनु पर्यो, मर्यादित हुनु पर्यो उहाँहरूप्रतिको होइन। अनि अब रोजगार दिने उसको पनि काम कर्तव्यको कुराहरू त्यसमा व्यवस्था गरिएको छ। त्यसलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यौँ भने त्यही निर्देशिका मार्फत पनि हामीले उहाँहरूको अधिकार, उहाँहरूलाई सुरक्षित र मर्यादित गराउन सकिने अवस्था चाहिँ हुन सक्छ।
हजुर, ठ्याक्कै म्यामले भने जस्तै विकास सरले जस्तो मर्यादा सुरक्षाको कुरामा चाहिँ तपाईँहरूले चाहिँ के पाउनुहुन्छ? तपाईँहरू त फिल्डमा पनि जानु, अनुगमनमा पनि जानुहुँदो रहेछ, के पाउनुहुन्छ उहाँको आत्मसम्मानको कुराहरू? जस्तो बेला जाना जान झुट बोलिरहेको पनि जस्तो पनि देखिन्छ नि त।
पक्कै पनि अब अघि म्याडमले भनेअनुसार नै नेपाल सरकारले 2065 सालमा सर्वोच्च अदालतले नै अब निर्देशिका 2065 जारी गरेको छ। त्यसमा चाहिँ एकदमै प्रष्ट रूपमा त्यहाँ आउने ग्राहकहरूले चाहिँ अप्नाउनु पर्ने आचार संहिताको कुरा, त्यहाँ काम गर्ने कर्मचारीले पालना गर्नुपर्ने आचार संहिताको कुरा र सञ्चालकहरूले पालना गर्नुपर्ने आचार संहिताको कुराहरू चाहिँ व्यवस्थित रूपमा त्यहाँ राखिएको छ। यद्यपि अब त्यसको अब व्यवहारिक कार्यान्वयनको पाटोमा चाहिँ चुनौतीहरू देख्छौँ। अब सामान्य रूपमा हामीसँग आएका दिदीबहिनीहरूमा अब केहीले राम्रो गर्नु भएको छ, मैले पनि भने यो एउटा मर्यादित एउटा व्यवस्थित गर्ने थलो हो र प्रचुर सम्भावना भएको एउटा स्थल हो। त्यहाँबाट धेरैले चाहिँ आफ्नै कलाकार भएर सिङ्गर डान्सर भएर चाहिँ युट्युबबाट कमाइरहनु भएको होइन, त्यो परिवेश आफूलाई एउटा सफल रूपमा चाहिँ स्थापित गर्न पनि सफल हुनुभएको छ भने केहीहरू अब सामान्य रूपमा हामीसँग आउने समस्याहरू भन्दाखेरि अब पहिलो त श्रमिकलाई श्रमिक रूपमा चाहिँ त्यसलाई कानुन वैधानिकता दिने श्रम करार नै हुँदैन उहाँहरूसँग। मैले कति काम गरेको छु, कति श्रमिक पारिश्रमिक पाउने भन्ने कुरा चाहिँ अब उहाँले पाइरहनु भएको परिवेश हामीले देख्दैनौँ। नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक हामीसँग 19,550 छ, तर अब धेरै दिदीबहिनीहरूले चाहिँ अब थोरै रकममा चाहिँ 10,000, 5,000, 8,000मा काम गर्नुपर्ने अवस्था, काम गरे तापनि 2 महिना 3 महिना 4 महिनासम्म चाहिँ तलब नपाउने ती समस्याहरू चाहिँ दिदीबहिनीहरूले चाहिँ भोगिरहनु भएको छ। र अर्को चाहिँ लामो समयसम्म अब नेपालकै अब श्रम मापदण्ड हेर्ने हो भने 8 घन्टासम्म काम गर्न पाउने, तर अब 12 घन्टा 13 घन्टासम्म काम गरे पनि अब न्यूनतम पारिश्रमिक नपाउने त्यस्ता समस्याहरू चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ लिएर आउनु भएको छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब श्रमिकहरूलाई अब नियमन गर्न, व्यवस्थापन गर्न हामीसँग श्रम ऐन पनि छ, त्यो श्रम ऐनको पूर्ण कार्यान्वयन चाहिँ हुनुपर्छ भन्ने कुराहरू हो। र तत्कालै अब उहाँहरूले चाहिँ आफ्नो पारिश्रमिक नपाएको अथवा शोषण दुर्व्यवहार परेको खण्डमा चाहिँ तत्काल उहाँहरूको त्यो न्यायमा पहुँच स्थापित हुनुपर्छ र त्यसको तत्काल सुनवाई हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले जोरदार रूपमा चाहिँ उठाइरहेको
त्यो उजुरी अथवा त्यो गुनासो लिएर आउने मान्छेहरू हुन्छ नि, त्यो क्षेत्रबाट उम्केर बाहिर निस्केर मात्रै तपाईँहरूलाई त्यसरी भन्नुहुन्छ। त्यही हुँदाखेरि त कसैले पनि मलाई त्यो एउटा सञ्चालकले मलाई यस्तो व्यवहार गर्यो अथवा त्यो दोहोरीमा अथवा त्यो डान्स बारमा काम गर्थे, त्यो एउटा ग्राहक आएर मलाई यस्तो व्यवहार गर्यो त पक्कै पनि भन्नुहुन्न।
पक्कै पनि हो। अब त्यो काम गर्दा गर्दै उहाँले त्यो कुराहरू उठाए पछाडि अब कि अब अरू दुर्व्यवहारहरू सहनुपर्ने हुन्छ अथवा रिटालिएसन हुन्छ भने रोजगारदाताबाट चाहिँ उहाँलाई थप धम्की आक्रमणका कुराहरू हुन्छन्। अहिले बहिनीहरूले पनि आफ्नो उदाहरणहरू दिनुहुन्छ हुनेछ। त्यस्तो हुन्छ भने अब बाध्य रूपमा अब फेरि अब त्यो 5,000 पनि आइरहेछ नि, भोलि त्यहाँ छोडेर गएपछि त्यो 5,000 पनि आउँदैन, परिवार पाल्नुपर्ने त्यो बाध्यतामा हाम्रो श्रमिक दिदीबहिनीहरू हुनुहुन्छ। सो त्यो बाध्यताले पनि उहाँले त्यसलाई चाहिँ स्वीकारेर चाहिँ बस्नुपर्ने हुन्छ। तर हामीसँग ब्युरोको सर पनि हुनुहुन्छ, ब्युरोले पनि यसमा बालिकाहरूको प्रयोगमा र त्यो शोषणको पक्षमा निर्ममतापूर्वक चाहिँ उहाँहरूले अपरेसनहरू गरेर त्यो एउटा कानुनको दायरामा ल्याउन चाहिँ एकदमै सक्रिय भूमिकाहरू चाहिँ खेलिरहेको परिवेश चाहिँ रहेको छ।
अब ब्युरोकै सरतर्फ आए, अघि हामीले भने जस्तो उजुरीहरू चाहिँ कन्भिन्स गरेर हामी गर्न लाउँछौँ, त्यो कन्डिसन छ। त्यो उजुरी टुङ्गोमा पुग्नेसम्म पुग्छ कि पुग्दैन, कि बिचमै हराउँछ?
होइन, यस्तो छ, मुद्दा आइसकेपछि, मुद्दा दर्ता गरिसकेपछि हामी त टुङ्गोमा लाउनै पर्छ। त्यसरी चाहिँ आएर जाहेरी दिइसकेपछि जाहेरमा स्पष्ट रूपमा चाहिँ नि अब पक्राउ अनुमति लिने त्यो प्रक्रिया छ।
हजुर
पक्राउमा चाहिँ त्यो मान्छे दोषी मान्छे भेटिन्छ, हामी लोकेसन लिँदाखेरि सम्भव भएसम्म तत्काल नियन्त्रण लिने प्रयास गर्छौँ। नियन्त्रणमा पनि परिहाल्छन् नै, किनभने त्यो लोकल लेभलमै चाहिँ त्यहाँनिर हुन्छ, इन्टरनेसनल हुने कुरो भएर लोकल लेभलमा हुनाले हामीले तिनीहरूको लोकेसन सोकेसन गराएर अब कोही थ्रु हामीले चाहिँ नि त्यो मान्छे एक दुई दिनभित्रमा आइहाल्छ, अथवा चाहिँ त्यो बहिनी आउने उजुरी गर्ने उजुरीकर्ताले यो होटलवाला हो भन्ने हुन्छ, एक खान दुई खान हामी 2-4 घन्टाभित्रमा चाहिँ नि अथवा तत्काल भेटिन्छ भने तत्काल नियन्त्रण लिन सक्ने अवस्था हुन्छ। र टुङ्गोमा पुर्याउँछौँ नै हामीले, टुङ्गोमा नपुर्याएर मुद्दाको पेन्डिङ यस्तो किसिमको केसेसहरू पेन्डिङमा जाँदैन, मुद्दा टुङ्गिन्छ नै, ल्याउनै पर्छ। हामी चाहिँ नि खोजी नीति गरेर चाहिँ त्यसलाई तोके अनुसारको चाहिँ हामीले मागदाबी गर्ने, अभियोजन गर्ने र पछि न्यायालयबाट कोही दरौटीमा रिहा हुने, कोही चाहिँ पूर्वपक्षका लागि जाने, त्यस्तो किसिमको चाहिँ नि आउँछ। यसमा यो विषय उहाँले not bureau मात्रै, म ब्युरोको मात्रै पनि एज अ नेपाल प्रहरी सङ्गठनको एउटा चाहिँ नि पदाधिकारीका रूपमा चाहिँ नि मैले छु र म विभिन्न युनिटहरूमा इन्चार्जका रूपमा बसेर रिसेन्टली जिल्ला इन्चार्जको रूपमा पनि बसेर आएको हुनाले यी रात्रिकालीन व्यवसाय काठमाडौँमा मात्रै होइन, यो भ्यालीमा मात्रै होइन कि अर्बान सिटीहरू जुन अहिले नयाँ विकसित भएको छन् ती अहिले सहरीकरण पोखरा, भैरवा, विराटनगर जहाँ जहाँ छन् सिटीहरू, अहिले हेटौडा, म हेटौडाबाट आएँ, त्यहाँ पनि धेरै डान्स दोहोरीहरू छन्। त्यस्तै अन्य ठाउँहरू पनि छन् जहाँ खाजाहरूका रूपमा, होटलका रूपमा, त्यस्ता रूपमा छन् जहाँ यी महिला दिदीबहिनीहरूलाई त्यहाँ चाहिँ नि रोजगारीका नाममा एब्युज गरिन्छ। त्यहाँ उहाँहरू चाहिँ नि बाध्यात्मक रूपमा उहाँहरू चाहिँ रोजगारीका अवसरका रूपमा उहाँले त्यो सञ्चालकले गर्ने दुर्व्यवहार, त्यो सञ्चालकले गर्ने शोषणमा बाध्यकारी रूपमा चाहिँ नि बस्नुहुन्छ। तर त्यो कस्तो बेला हामी फेला पार्न सक्छौँ, जब इन्फर्मेसन आउँछ त्यहाँ चाहिँ नि त्यो होटलमा अथवा त्यो खाजाघरमा अथवा त्यो स्पामा यौनजन्य क्रियाकलापहरू हुन्छ, त्यहाँ ग्राहक बोलाएर त्यो साउजीले नै यस्तो यस्तो गरिरहेछ अरे, रेट तोकेर नै गर्छ अरे भन्ने चाहिँ भयो भने हाम्रो चाहिँ नि हामी ग्राहकका रूपमा चाहिँ नि प्रहरी जाने अथवा अन्य व्यक्तिलाई चाहिँ गराएर त्यसपछि हामी विथ त्यो बहिनीसहित जो हुनुहुन्छ त्यहाँ ल्याउँछौँ र पछि हामीले चाहिँ नि उहाँ मार्फत मुद्दा चाहिँ नि प्रक्रिया अगाडि बढाउँछौँ। बढाउनु त अहिले नेपाल कानुनले वेश्यावृत्ति गर्नेलाई पनि कानुनी सजाय छ, अहिले 3 महिना छ क्या। पछि अब त्यही हिसाबले उहाँलाई चाहिँ नि अब गराएर जाहेरी हुने मार्फत लिने भएपछि उहाँलाई गर्ने कुरो भएन। त्यसरी चाहिँ नि यसमा चाहिँ नि हामी लागेका छौँ र टुङ्गोमा चाहिँ नि मुद्दा चाहिँ हामी टुङ्गोमा पुर्याउँछौँ।
जस्तो अनौपचारिक कुराकानीका क्रममा कतिपय महिलाहरू अथवा यो क्षेत्रको पीडित किशोरीहरूले चाहिँ प्रहरीले नै हामीलाई दुर्व्यवहार गर्छ, त्योसम्म पुग्ने वातावरणै बनाउँदैन भन्ने कुरा पनि कता कता भन्नुहुन्छ।
हुन सक्ला। यसमा चाहिँ नि जुन सादा पोसाकका रूपमा चाहिँ नि हामीले खटाएका हुन्छौँ, जसलाई डान्स दोहोरी अथवा त्यस्ता सेक्टरमा चाहिँ तिम्रो रात्रिकालीन व्यवसायमा हेर के छ कसो छ भन्ने किसिमले चाहिँ गर्छौँ। त्यस्तो बेलामा कहिले के हुन्छ भन्दाखेरि जुन रूपमा ऊ प्रहरीले जुन इन्फर्मेसन खोजेको हुन्छ त्यो बहिनीहरूले त्यो इन्फर्मेसन दिँदैन, झुट बोल्छन्।
हजुर
जस्तै म अहिले एसपी छु, योभन्दा अगाडि म दरबार मार्गमा थिएँ।
हजुर।
म यहाँबाट 4 वर्ष अगाडि चाहिँ नि म दरबार मार्गको डिएसपी थिएँ। अब यो त पुरै चाहिँ नि अब डान्स दोहोरी डिस्को क्लबको चाहिँ नि अखाडा नजिकमा जोडिएको चाहिँ नि सोह्रखुट्टे। त्यस्तै म बालाजुमा पनि बसेँ, बालाजुमा पनि डान्स दोहोरीहरू चाहिँ नि धेरै भएको। अब यसमा चाहिँ नि त्यहाँ सञ्चालकले नै त्यहाँ रोजगारी दिलाएका बहिनीहरूलाई नै शोषणमा पारेको अवस्था चाहिँ नि मैले फेला पारेको छु। धेरै चाहिँ नि जस्तै डिस्कोहरूमा सानो यो डान्स रेस्टुरेन्टमा जाने इन्डियन नागरिकहरूलाई चाहिँ नि त्यो केटीहरूलाई चाहिँ नि क्यान खाइदेऊ, यो खाइदेऊ, फलफुल के हुन्छ नि धेरै पैसाहरू चाहिँ नि लगाइदिने, त्यो गर्ने, नगरे भने उसलाई चाहिँ जागिरबाट हटाइदिन्छु भन्ने किसिमका चाहिँ नि गर्ने अथवा चाहिँ नि त्यस्तोमा चाहिँ नि यदि भारतीय टाइप अथवा अलिक धनीमानी त्यस्ता किसिमका ग्राहक आयो भने यौन कार्य पनि गर भन्ने किसिमले चाहिँ नि त्यस्तो किसिमले चाहिँ नि उनीहरूलाई चाहिँ नि अलि चाहिँ धम्कीपूर्ण तरिकाले पैसाको प्रलोभन देखाएर त्यस्ता किसिमको क्रियाकलाप गराएका पनि अवस्थाहरू नभएको होइन। त्यो तत्कालीन अवस्थाको कुरा गर्छु र अहिले रिसेन्टली पनि अन्य देशका विभिन्न ठाउँ जस्तै अस्ति नै म आएको ठाउँमा पनि मकवानपुरमा एउटा चाहिँ नि त्यो एउटा चाहिँ नि हब सेन्टरका रूपमा पनि छ, जहाँ महिला दिदीबहिनीहरूलाई चाहिँ नि होटलवाला सञ्चालकहरू अथवा चाहिँ त्यस्ता किसिमका खाजा घर उसमा चाहिँ नि यौनजन्य क्रियाकलापहरू बाध्यात्मक रूपमा लगाउने, प्रलोभनमा दिलाउने, रोजगारीका अवसर दिलाइदिने अथवा गरिब निमुखा जो छ नि आर्थिक रूपमा त्यस्तालाई चाहिँ नि गराउने देखिया छ। यो नट म आफू बसेको ठाउँको मात्रै होइन कि अन्यका हेर्ने बेलामा पनि यस्तो किसिमको बाध्यकारी रूपमा गरिबीको कारण आर्थिक हिसाबले अन्य विपन्न, रोजगारीका के अरे पढाइका हिसाबले पनि अहिले चाहिँ नि निम्न अध्ययन गरेका लाटा सोझा चाहिँ छोरी मान्छेहरूलाई फसाएर चाहिँ नि यस्ता क्रियाकलापमा संलग्न गराउने।
अघिको कुरा चाहिँ प्रहरीले चाहिँ कसरी समन्वय गर्छ, कहिलेकाहीँ दुर्व्यवहारमा पनि हुनसक्छ भन्नुभयो तपाईँले,
अनि यस्तो छ दुर्व्यवहार हुन हामीले चाहिँ के हो भन्ने किसिमले चाहिँ काउन्सिल उनीहरूलाई चाहिँ ल्याउँछौँ। उनीहरूले पनि होइन हामीलाई गएर चाहिँ जबरजस्ती तान्न खोज्यो, यस्तो गर्यो, हामीले ल्याउन समात्न खोज्यो भने त्यति बेला मात्रै हो, नत्र त्यस्तो अरू बेला चाहिँ नि हुँदैन। हामीले चाहिँ नि त्यहाँनिर महिला पठाएकै प्रहरी पनि पठाएकै हुन्थ्यौँ। कहिलेकाहीँ महिला प्रहरी नफेला नपर्ने बेलामा सिङ्गल केटाहरू जुन सिभिलमा बस्छ त्यो केटाहरू जाने बेलामा अलिकति चाहिँ नि बहिनीहरू आउनु नमान्ने, त्यहाँनिर कोठामा बसेर ढकढकाउनु पर्ने स्थिति हुन्छ, अथवा सञ्चालक नै त्यहाँनिर बहिनीको सपोर्टमा गएर चाहिँ नि गरिदिने बेलामा केही हुन सक्छ, नत्र अन्य हिसाबले चाहिँ नि त्यस्तो गर्दैन।
ए त्यस्तो केसहरूले चाहिँ बाहिर त्यसरी। हजुर हजुर।
हामी रेस्क्यु गर्ने नै उद्देश्यले हामी जान्छौँ भने त्यो कुरो चाहिँ क्रियाकलाप चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, अब म्याम ममता म्यामसँग जस्तो सरकारले त यस्तो केसहरूमा चाहिँ अब यो पेसा त पेसा नै बन्द गर्ने कन्डिसन त हुँदै हुँदैन, किनभने यो त एउटा खालको ठुलो रोजगारी दिइराखेको क्षेत्र, यहाँ चाहिँ ठुलो एउटा जनचेतना अवेरनेस जगाउनु पर्ने खालको एउटा त्यो आवश्यकता छ नि त। मन्त्रालयले यसलाई चाहिँ हाम्रो नीति निर्देशन त छँदैछ भन्ने ढङ्गले सोच्नुभन्दा पनि अवेरनेसमा पनि अलिकति ध्यान दिने हो कि त्यतातर्फ तपाईँहरूले केही सोच्नुहुन्छ?
अहिले तत्काल चाहिँ अब मन्त्रालय पोलिसी नै बनाएका छौँ हामीले होइन, यस्तो खालको शोषण विभेद हुनु हुँदैन भन्ने खालको लैङ्गिक समानता नीतिले नै हाम्रो बोलेको छ होइन। यो सन्दर्भमा चाहिँ अब एवारनेस भन्दा पनि हामीले एक त रोजगारी जो गर्नुहुन्छ उहाँहरूलाई इम्पावर गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ जहाँ रोजगार गर्नुहुन्छ उहाँहरूको आचार संहिताहरू के छ, त्यो आचार संहिता पालना भएको छ कि छैन, जुन ठाउँमा उहाँहरूले काम गर्नुपर्ने हुन्छ होइन, त्यो आचार संहिता बनाउनु पनि जरुरी नै छ। फेरि अब र जो उहाँ जुन ठाउँमा काम गर्नुहुन्छ, जो जहाँलाई उहाँले सेवा दिनुहुन्छ उहाँबाट हुने दुर्व्यवहारको कुरा पनि महत्त्वपूर्ण छ होइन। त्यो विषयहरूलाई चाहिँ हामीले हेरेर लिएर त्यस्तो खालको मन्त्रालयले आफै नगरे पनि हामीले त्यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गरेर काम गरिरहेका छौँ र त्यो हामी गर्न पनि सकिन्छ। किनभने यस इस्यु चाहिँ एक्लै मन्त्रालयको पनि होइन होइन, हाम्रो स्टेक होल्डर प्रहरी होला, अब यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू होलान्, हामी सबैको समन्वयमा चाहिँ यस्तो खालको एवारनेसको जनचेतना जगाउने खालको र यो प्रति हेर्ने दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्ने कुराहरूलाई चाहिँ अब मन्त्रालयले यसमा गर्न सक्छ।
हजुर, धेरै धन्यवाद छ। अब हामीसँग केही सहभागी पनि हुनुहुन्छ जो रात्रिकालीन पेसामै संलग्न भएको महिला दिदीबहिनीहरू हामीसँग सहभागीको रूपमा हुनुहुन्छ, उहाँहरूका कुरा सुन्नेछौँ र तपाईँहरूले यहाँ अगाडि रहनुभएको वक्ताहरूलाई आफूलाई मनमा लागेको जिज्ञासा चाहिँ आफ्नो नामसहित सोधिदिनका लागि मैले अनुरोध गर्छु।
नमस्ते सम्पूर्णमा, विशेष गरी मन्त्रालयबाट आउनुभएको र ब्युरोबाट आउनुभएको सरहरूलाई र हाम्रो शुभ अवसरबाट पाल्नुभएको सरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो समस्याहरू कहाँ गएर पोख्ने होइन, कसले सुन्ने भन्ने थियो। हामीले आज सम्बन्धित ठाउँमा अब सम्बन्धित निकायसँग आफ्नो समस्याहरू राख्न पाउँदा निकै नै खुसी लागेको छ। मेरो प्रश्न छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट पाल्नुभएको म्यामलाई, अघि भर्खरै कुरा गर्नुभयो होइन, अब नीति पनि आएको छ सर्वोच्च अदालतबाट निर्देशिका 2065, त्यसको आचार संहिताको कुरा गर्दै गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि म्याम होइन, त्यसको के अरे अहिले यो पीडितले मात्रै हामी सचेत भएको र पीडक सचेत नभएको जस्तो भयो कि। अब उहाँहरू जो ओनरहरू हुन्छ नि उहाँहरूलाई पनि मन्थली हुन्छ कि अब कसरी हुन्छ, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो म्याम, उहाँहरूलाई पनि सचेत गराउनु पऱ्यो। अनि त्यति गऱ्यो भनेपछि चाहिँ केही हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ म्याम। यसको बारेमा के सोच्नु भएको छ? र अनि अर्को कुरा, समय पनि एकदमै लामो भएको छ म्याम, दोहोरी क्षेत्रमा मनोरञ्जन क्षेत्रमा भन्ने बेला 11-12 बजे 1 बजे भन्ने, कहिले 2-3 बजे नै बज्छ। त्यसको लागि एकदमै अब समस्याहरू त भन्नै पर्दैन, समस्याहरू त म्याम कति छ कति।
हुन्छ, धन्यवाद। तपाईँको नाम पनि भनिदिनुहोस् न।
ल मेरो हिमाली रोकाया म्याम, धन्यवाद म्याम।
हस्, अरू साथीहरूले पनि पालै पालो आफ्नो जिज्ञासा छोटकरीमा राख्नुहोस् ल, भूमिका बाँध्नु पर्दैन।
एउटा मेरो पनि प्रश्न छ। म रञ्जना शर्मा, म चाहिँ शुभ अवसर ग्राम नेपालमा आबद्ध छु। मेरो प्रश्न भन्दा पनि अलिकति जिज्ञासा मलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगै म्यामसँग, ममता म्यामसँग, यो निर्देशिका 2065 हामीले जारी गरिसकेका छ गभर्मेन्टले, त्यो त हामी सबैलाई थाहा छँदैछ। अब यो कतिको प्रभावकारी रूपमा यसको इम्प्लिमेन्टेसन भएको छ, यसको मोनिटरिङको मेकानिजम के छ होइन? अलिकति मोनिटरिङ चाहिँ नभइदिएर पनि यो अलिकति यहाँको अवस्था, यहाँको जुन सिचुएसन छ त्यो चाहिँ मोनिटरिङको ल्याकले गर्दाखेरि पनि भएको हो कि जस्तो मलाई कता कता फिल हुन्छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउनलाई सम्बन्धित निकायले चाहिँ मोनिटरिङ गर्नु एकदमै जरुरी छ। हामी फिल्डमा जाँदाखेरि पनि जति हजुरहरूले अहिले यहाँ कुरा राख्नुभयो त्यस्ता गतिविधिहरू हामीले देखिरहेको हो। म प्रत्यक्ष रूपमा पनि फिल्ड भिजिटमा गइराख्ने भएको भएर यो गतिविधि भएकै छन्। अझ अहिले यो वर्तमान परिस्थितिमा चाहिँ यो खाजा घरहरू, सानो सानो खाजा घरहरूको रूपमा चाहिँ विकसित भइरहेको छ मनोरञ्जन क्षेत्र। त्यहाँनिर चाहिँ यौन व्यवसायहरू विकसित भइरहेको छ। अनि स्पाहरू, जति पनि स्पाको व्यवसायहरू फस्टाइरहेको छ त्यहाँभित्र हुने यौन कार्यहरू एकदमै व्यापक रूपमा अगाडि आइरहेको छ। यसलाई चाहिँ अब निर्देशिका छ भनेर मात्रै हामी चुप लागेर बस्न मिल्दैन जस्तो लाग्छ मलाई। यसको चाहिँ स्थानीय तहले गर्ने हो कि कुन तह हो यसको जिम्मेवार तह, त्यसले चाहिँ यसको मोनिटरिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। मन्त्रालयले चाहिँ यसमा अलिकति ध्यान दियोस् भन्ने मेरो।
धन्यवाद। अरू हुनुहुन्छ?
नमस्ते, म चन्द्रमाया बन्जन कोटेश्वर बस्छु। हाल दोहोरीकै वेटरको रूपमा काम गर्छु। मैले काम गरेको लगभग 3 वर्ष हुन लाग्यो। अनि बिचमा म सुअवसर ग्राम नेपाल संस्थासँग जोडिएँ। सर म्यामहरूले धेरै हामीलाई अब यस्तो बारेमा बोल्न सिकाउनु भयो, अलिकति अगाडि बढ्नलाई धेरै हौसला दिनुभयो। अनि त्यसपछि हामीले अब के रहेछ त भन्ने कुरा थाहा पाउँदै आउँदाखेरि हामीले भोगिरहेको समस्या अब अलिक अनुभवी लामो समय दोहोरी सञ्चालककोमा गयौँ भने हामीलाई अब उहाँहरूले पनि त्यही काम गरेर सिकेर त्यसकै ओनर भएर पनि हामीलाई अब स्टाफलाई अलिकति हामीले राम्रो बोलेर हुन्छ कि काम गर्नलाई सहज बनाउने कसरी गर्ने त भनेर स्टाफलाई पनि त्यस्तो नगर्ने, एकैचोटि हप्काउने ओनरहरूले। अनि अब सानो सानो दोहोरीमा काम गऱ्यौँ भने अब त्यस्तै हो। अब फिल्डमा आउनुहुन्छ, हाम्रो पुलिस प्रशासन आउनुहुन्छ क्या फिल्डमा, अब त्यो ड्रेसमा हुँदैन, हामी सिभिलमा हो भन्नुहुन्छ। अनि आउनुहुन्छ, खानुहुन्छ, त्यही व्यवहार गरिरहन्छ। मैले स्वयं भोगेको छु भर्खरै पनि। आउनुहुन्छ, म सिभिलमै छु भनेर मलाई सिधै भन्नुहुन्छ। अनि खाँदै उहाँ पनि अब खानुहुन्छ, बियर सियर खानुहुन्छ। अनि छेउमा आऊ बस भन्नुहुन्छ। अब हामी त त्यहाँ बस्न मिल्दैन नि त, वेटरहरू त उभिएर सर्भिस गर्ने हो, तिमीहरू बस्न मिल्दैन भन्नुहुन्छ। बस्छौँ अब, तर हामीलाई जुसहरू रेडबुलहरू केही खुवाउनुपर्छ भन्छौँ। अनि त्यतिकै अब आऊ बस भन्ने यसै गर्ने। फिल्डमा आएको मान्छे उहाँहरू त अब अलिक सतर्क हुनुपर्ने हो नि त, अरू जस्तो नहुनुपर्ने, त्यस्तो पनि भोगिरहेको छ।
त्यो रेडबुल जुसहरू तपाईँहरूले खुवाउनै पर्ने बाध्यता हो कि त्यो चाहिँ किन भन्नुहुन्छ?
होइन, जस्तै हामीले चाहिँ त्यो टेबलमा गेस्टसँग बसिसकेपछि खानुपर्छ। अहिले मैले काम गरेपछि यता जति पनि कार्यक्रममा सहभागी भएँ, यो कानुन अनि पुलिस प्रशासनले गरिरहेको लागू हुने कुराहरू मात्रै सुनिरहेको हो जतिमा नि गएँ। अनि लागू हुने चाहिँ कहिले हो त? अब जस्तै पुलिस प्रशासन पनि कानुनी रूपमा फिल्डमा आउनु मिल्दैन, त्यहाँको ओनरको अवस्था, त्यहाँको स्टाफको अवस्था कस्तो छ, अब दुर्व्यवहार छ कि, ओनरले चाहिँ झन् गाली गलोच खानु परिरहेको अवस्था नै हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा स्टाफले त्यस्तो कुराहरू। अनि हामीले तलब नपाउने, अहिले 2-3 महिनासम्म पनि तलब नपाउने सानो सानो दोहोरीमा काम गर्दाखेरि। यस्तोमा अब यो के भन्छ, दोहोरी सञ्चालक पनि अनुभवीकोमा गर्दा त्यस्तो हालत हुन्छ। अब स्टाफको इज्जतै नहुने के, इज्जतै नहुने, आज तँ गए भोलि अर्को आइहाल्छ नि भन्ने खालको व्यवहार। अब हामीले त त्यही टिप्सको लोभले काम गर्ने हो, त्यहाँ गरियो भने जति पनि पीडा सहेर। अनि सानो सानो दोहोरीमा काम गर्यो, अब अनुभवी ओनर नभएको हो कि, अब 6 महिनामा ओनर चेन्ज हुने, 1 वर्षमा ओनर चेन्ज हुने, अनि त्यो नचलेको भएर बेचेको हुने, अनि सेलरी नपाउने। अब मैले त अहिलेसम्म यत्रो काम गरिसकेँ, कोही पनि आउनु भएको छैन हाम्रोमा। हामीले देखेको गेस्ट ओनर त्यति नै हो। पुलिस प्रशासन नियम कानुन अब यो हाम्रो सङ्घ संस्थाबाट त गइराख्नुहुन्छ, फिल्डमा गइराख्नुहुन्छ। अनि यस्तो अवस्था भोगिरहेको छौँ हामीले। अब भोग्दा भोग्दै पनि हामीले कहिलेसम्म भोग्ने त, हामी पनि त्यो ठाउँको श्रमिक हो नि त।
हुन्छ, धन्यवाद छ। अब केही छैन होला नि।
हस्, thank you, यति नै।
हस्।
नमस्कार सबैलाई, मेरो नाम आकृति दाहाल, म शुभ अवसर ग्रामको पियर सपोर्ट ग्रुपको as one of the leaders हो। सो यहाँ पनि लाइक थुप्रै प्रोग्रामहरूमा गएको छु है, एडभोकेसीहरूकोदेखि लिएर प्रेस कन्फरेन्सहरूमा पनि। लाइक दिदीले भने जस्तै लाइक कानुनले गर्नुपर्ने जुन कार्यान्वयन गर्नुपर्ने लहरू छ त्यो खासै भएको देखिँदैन पनि। र जुन यो इन्टरटेनमेन्ट सेक्टरको कुरा आयो, म पनि ब्याङ्केटमै काम गर्छु एज अ वेट्रेस है, 3 वर्ष भयो काम गरेको। म पनि अन्डर एजमै गएको थिएँ काम गर्नको लागि घरमा बाध्यताको कारणले। र most of the time entertainment सेक्टरमा छिने भनेको नै सुरु ब्याङ्केटबाटै हो कि, र त्यसलाई पनि नजरअन्दाज गरिन्छ कि खासमा चाहिँ एज लुकाएर काम गर्न लगाइन्छ। अनि दिदीले भन्नुभयो पीडक पनि अवेर हुँदैनन्, तर कतिपय चाहिँ अवेर हुँदा हुँदै पनि जानी जानी आफ्नो पोस्टको फाइदा उठाएर हामीलाई ह्यारास गरिरहेको हुन्छन् क्या। अनि लाइक मेन्टलदेखि लिएर फिजिकल एब्युज हामीले कति सहिरहेको हुन्छ क्या। वर्करदेखि लिएर म्यानेजरले धरी त्यस्तो बिहेभ गरेपछि हामीले सहेरै बस्नुपर्ने मात्र मेन्टालिटी हुन्छ क्या हाम्रो चाहिँ। पहिला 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 त थाहा हुँदैन थियो, सहेरै बसिन्थ्यो। अहिले थाहा भएर पनि हामीले भन्दाखेरि पनि नसुनेको जस्तो गर्नुहुन्छ क्या।
अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझ बढी प्रेसर हुने, अब काम छोडौँ भने फेरि अर्को टाइम नमिल्ने हुन्छ, अर्को बाध्यता हुन्छ, हाम्रो एजदेखि लिएर रिक्वायरमेन्ट्सहरू हुन्छ, त्यो पुगेको हुँदैन र त्यो काम छोडेर पनि अन्त काम गर्न जान पनि मिल्दैन र त्यही काम गर्दाखेरि पनि हामीले त्यही प्रेसरमा काम गरिरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मेन्टालिटीदेखि लिएर फिजिकल हेल्थ पनि बिग्रिरहेको हुन्छ क्या। र अर्को कुरा भनेको जुन यो हस्पिटालिटी इन्डस्ट्रीलाई डिग्निफाइड मानिन्छ है, आर्ट सेक्टरलाई पनि डिग्निफाइड मानिन्छ, तर यो जुन इन्टरटेनमेन्ट सेक्टरमा दुवै कम्बाइन्ड छ, हस्पिटालिटी र आर्ट, त्यसलाई चाहिँ अनडिग्निफाइड किन मानिन्छ कि? त्यो चाहिँ सोसाइटीको पर्सपेक्टिभ हुन्छ जुन हामीमा पनि होइन, त्यो पनि चेन्ज गर्नुपर्छ। र अर्को कुरा सोसल सेक्युरिटीको आयो, जुन सेक्टरमा बढी रिस्क हुन्छ त्यहाँ चाहिँ सोसल सेक्युरिटी हुँदैन क्या। अब हस्पिटालिटीमा हुन्छ, अरू आर्ट सेक्टरमा हुन्छ, जुन यो मेन जुन पोसिबिलिटी जसमा धेरै छ, जसमा रिस्क धेरै छ, त्यहाँ सोसल सेक्युरिटी छैन क्या। र अर्को लास्ट प्रोग्राममा पनि म गएकोमा पनि सरले एकजनाले भन्नुभएको थियो, कुनै काममा सोसल सेक्युरिटी छ भने त्यो डिग्निफाइड लाइफकोमा इक्वल हुन्छ क्या त्यो। सो यो सेक्टरलाई पनि सोसल सेक्युरिटीमा इन्क्लुड गर्ने हो भने चाहिँ सोसाइटीको पर्सपेक्टिभ पनि अलिक चेन्ज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।
हुन्छ, धन्यवाद। कति जेन्युन कुरा गर्नुभयो। अरू साथीहरू हुनुहुन्छ?
नमस्कार, म शान्ति भुजेल है। म पनि एउटा शुभ अवसरको नेपालबाट है अलिकति सरहरूले धेरै कुरा सिकाउनु भयो। एउटा रात्रिकालीन व्यवसायमा काम गर्छु। जस्तो हजुरहरूले भन्नुभएको जस्तो दोहोरीमा त्यस्तो कुनै नियमै छैन कि अलि के अरे हामी चाहिँ अलिकति 5-10 मिनट गयो भने 5-6 दिनको हाजिर काटिदिने। अनि जस्तो अलिकति व्यापार गरिदिएर अलिक गेस्टहरूसँग बसिदिएर खायो ओऱ्यो भने चाहिँ अलिक साहुहरू पनि अलिकति खुसी भए जस्तो हुने। अब जब हामी जाँदैनौँ यस्तो त्यसो भन्यो भने चाहिँ अलिकति त्यसलाई नराम्रो हिसाबले हेर्ने, यो यसको मान्छे पनि छैन, यसको केही पनि छैन, यसलाई नराख्दै राम्रो हुन्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ। अब अलिकति उमेरको एजले गर्दा नि होला एक दुई ठाउँमा मैले अब फेरेरै काम गरेँ। अलिकति व्यापार गरिदिने, गेस्टहरूसँग जाने, हाँस्ने बोल्ने मस्किने यता त्यता गरेर अलि 2-4 हजार व्यापार गरिदियो भने चाहिँ साहुले नै अलिकति हो कि जस्तो गर्ने। अलिक त्यस्तो गरेन भने यसको काम छैन, यसको केही छैन जस्तो गर्ने। अलिकति व्यवहार पनि त्यस्तै त्यस्तै गर्ने। अलि आफूले नमस्ते गर्दा पनि अलिक ठस्क परेर नमस्ते फर्काउन नि गाह्रो है। अनि जस्तो आउनुहुन्छ सरहरू, जस्तै अब यो पुलिस पर्सनहरू आउनुहुन्छ, उहाँहरूले पनि त्यस्तै व्यवहार गर्नुहुन्छ। हामीले आफै चिनिरहेका सरहरू पनि आउनुहुन्छ, व्यवहार गर्नुहुन्छ, त्यस्तै बोल्नुहुन्छ, हरेक गर्नुहुन्छ। कति कुरा त हामी हजुरहरू यस्तो भएर यस्तो गर्ने भन्दाखेरि केही हुँदैन, हामी के ड्रेसमा छैनौँ, के छैन, हामी चाहिँ मान्छे छैनौँ र भन्नुहुन्छ होइन। तै पनि हामीले सहनै पर्छ त्यति कुरा। अनि कहिलेकाहीँ आगमन आयो भने चाहिँ छन् केटाकेटी यस्तो उमेर नपुगे बालबालिका, मैले अहिले दोहोरीमा काम गरेँ नि छन्, तर कसरी थाहा हुन्छ उहाँहरूलाई थाहा छैन। आगमन आउँदैछ भनेपछि त्यो केटीहरूलाई कता कता लुकाइसकेको हुनुहुन्छ क्या, आगमन आउँदैछ भन्नुहुन्छ, कोहीलाई भान्सातिर, कोहीलाई अब त्यत्तिकै खाना आएको दाइ यसो आएको भन्नु है भन्नुहुन्छ। त्यो साहुहरूले पहिल्यै थाहा भइसकेको हुन्छ आगमन आउँछ भनेपछि धेरैवटा दोहोरीमा थाहा छ मलाई। आएर त्यो पत्ता चाहिँ भेटाएको मैले काहीँ पनि देखाएको छैन। उहाँहरूलाई कसरी थाहा हुन्छ थाहा छैन, पहिल्यै लुकाइसकेको हुनुहुन्छ क्या। अस्ति पनि भर्खर जानुभएको थियो, आउनु भएको छ अरे भनेपछि अब कोइला काट्नुहुन्न, अनि जस्तो गेस्टसँग बसिरहनु भएको छ भने दिदीबहिनी उहाँहरूलाई उठाऊ भन्नुहुन्छ कि पहिले गेस्ट आउँदैछ तिमीहरू उठेर आफ्नो आफ्नो ठाउँमा जाऊ भन्नुहुन्छ। स्टेजकालाई स्टेजमा, जस्तो वेटरहरू बस्नु छ भने तिनीहरूलाई पनि उठेर अलि टाढा टाढा बस भन्नुहुन्छ। अब कसरी थाहा पाउनुहुन्छ त्यो चाहिँ थाहा छैन है, पहिले उहाँहरूलाई जानकारी भइसकेको हुन्छ। म चाहिँ भन्छु कि यसै गरेर आएर त्यसै बसिरहेको ठाउँमा आएर समाएर दुई चार कुरा किन यस्तो भनेर सोध्दै हुन्थ्यो जस्तो लाग्छ मनमा।
हुन्छ, एकदम धेरै धन्यवाद छ। अर्को कोही साथी हुनुहुन्छ?
नमस्कार, मेरो नाम सरस्वती विक। म पनि मनोरञ्जन क्षेत्रमै काम गर्छु। विगत 15 वर्ष भइसक्यो होला। अहिले चाहिँ शुभ अवसर ग्राम नेपालको प्योर सपोर्ट ग्रुपको सदस्य पनि हो म। र दोहोरीमा काम गर्दै गर्दाखेरि पहिला पहिला त हामी अब त्यति गीत गाउन पनि आउँदैन थियो। भर्खर भर्खर त्यो स्टेजमा चढ्ने बेलामा पनि मलाई कस्तो आएको छ भने मेरो चाहिँ सेलरी एकदमै न्यूनतम थियो कि, अनि न्यूनतम एकदमै कम सेलरी थियो। त्यहाँनिर मलाई सेलरी अलिकति बढाइदिनु पर्यो, मलाई औषधि खान पनि पुगेन भनेर भन्दाखेरि कतिको गेस्ट बोलाउनु भएको छ, कतिको व्यापार गराउनु भएको छ, तपाईँले सेलरी बढाइदिनको लागि त व्यापार गर्नु पर्ला नि, गेस्ट बोलाउनु पर्ला नि भनेर भन्नुभएको थियो। यस्तो कुराहरू मैले भोगेको छु। शारीरिक यातनाहरू त अब स्टेजमा भएको कारण पनि होला, अर्को कुरा म शारीरिक अपाङ्ग भएकै कारण पनि होला, त्यति साह्रो भोग्नु परेन।
र एकचोटि चाहिँ गेस्टलाई नै म आफैले पनि आफू जोगिनको लागि हातपातसम्म गरेको छु। त्यति बेला मलाई चाहिँ ओनरले पनि ठिक गर्नुभयो भनेर भन्नुभएको थियो। र काम गर्दै गर्दाखेरि यो जुन हाम्रो करार पत्रको कुरा छ, त्यसपछि हामीलाई घरसम्म पुर्याउने कुरा छ, त्यहीँ काम गर्ने क्रममा पनि धेरै कुराहरू छन्, आइडी कार्डदेखि लिएर हरेक कुराहरू छन्। तर त्यसमा के छ भन्दा यदि करार पत्र दिइँदैन, यदि करार पत्र दिइहाले पनि एकोहोरो हुन्छ कि पारिश्रमिक कति पाउने, के पाउने, कस्तो भन्ने त्यो उहाँहरूको ओनरको मात्रै हुन्छ कि। त्यो हामी जुन काम गर्ने श्रमिक छौँ उहाँको र ओनरको दोहोरो कुराकानी हुनुपर्ने हो नि त।
हजुर,
त्यसमा त्यो चाहिँ एकोहोरो हुन्छ। मैले कति
हुन्छ, धेरै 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 धन्यवाद। कुरा त्यही रिपिट भइराखेको हो। हजुर हजुर
त्यसपछि यस्तो छ म्याम, मैले भोगेको होइन, यो प्रहरी प्रशासन भन्ने छ नि, मैले सेलरी माग्दाखेरि यस्तो गाली खाएको छु मैले,
हजुर, त्यो प्रहरी प्रशासनले गरेको छ गाली?
होइन ओनरले सिमबाट गाली गर्यो, अनि मैले त्यहाँ उजुरी दिँदाखेरि ब्युरोमा उजुरी दिएँ, ब्युरोले
हजुर, कुन ब्युरोमा उजुरी दिनुभयो?
साइबर ब्युरो, साइबर ब्युरोबाट फेरि तपाईँ चौकी जानुहोस् भनेर पठाउनु, चौकी गएँ, चौकीबाट फेरि यो त हामी हेर्न सक्दैनौँ भनिदिनु भयो क्या।
हजुर,
अनि फेरि साइबर ब्युरो गएँ, साइबर ब्युरोबाट हामी हेर्दैनौँ भन्नुभयो। कति दुःख पाएका छन्। मैले त यति दुःख पाउनु पर्यो, एउटा अपाङ्ग श्रमिकले त यति दुःख पाउनु पर्यो भने अरू दिदीबहिनीले कति दुःख पाउनु भयो होला त। अब यो चाहिँ राज्यले चाहिँ ध्यान दिने कि नदिने, यो पनि काम हो, यो पनि यहाँ पनि अलिकति मान्यता हुनुपर्छ है, यो कामको रूपमा गनिनुपर्छ भनेर भन्ने कि नभन्ने, कि हामी लुकिरहनु पर्ने हो कि हामीले कोठा भाडा खोज्न जाँदा पनि लुकेरै कोठा भाडा खोज्नुपर्ने, घरमा बाउआमालाई पनि सम्म लुकाउनु पर्ने, समाजमा पनि देखिन मुख देखाउनै त के काम गर्छस् काठमाडौँमा भन्दाखेरि मैले यो काम गर्छु भनेर खुल्नै नपाउने, खुलेर भन्नै नपाउने हो र, त्यो होइन होला नि।
हुन्छ, धेरै धन्यवाद छ। यहाँ साथीहरूको कुरा सुन्दाखेरि सबैभन्दा धेरै ब्युरोसँग ठोकियो, के अरे हामी मान्छे होइन र भनेर पनि त्यहाँ गएर दुर्व्यवहार गरेको भन्नुभयो। त्यसपछि उजुरी लिन नमानेको कुरा पनि उहाँहरूले भन्नुभयो। यो पक्कै पनि कहीँ न कहीँ भएरै उहाँहरू झन् आफैले भोगेको कुरा भन्नुभयो। यसको समाधानका लागि पनि प्रहरीले, सङ्गठनले सोच्नुपर्ने होला नि, होइन र?
एकदम एकदमै राम्रो बहिनीहरूले धेरै कुराहरू खुलाएर पनि भनिदिनु भएको छ। अब विशेष गरी अब फिल्डमा खटिने केटाहरू र जुन आफू अफ ड्युटी हुन्छ, अफ ड्युटी भइसकेपछि अब उनीहरू त लगातार मोनोटोनस ड्युटी हुन्छ, बाहिर जान्छन्। अब उनीहरूलाई पनि एउटा चाहिँ नि मनोरञ्जन गरौँ भन्ने किसिमको एउटा डान्स दोहोरी जाने अथवा डिस्को जाने, तिनलाई आफ्नो ऊ त आफ्नो वैयक्तिक अधिकारको कुरा हो अफ ड्युटीमा। तर त्यो जाँदै भने प्रहरी भनेर नै त्यो अलिकति चाहिने अपमानजनक अथवा यौनजन्य क्रियाकलापहरू देखाउन खोज्ने त्यो प्रवृत्ति चाहिँ पक्कै पनि चाहिँ त्यो राम्रो होइन। त्यसमा अब बहिनीहरूले चाहिँ हामीले यस्तो गर्नु हुँदैन पनि भनेको छ भन्नु छ। त्यसमा चाहिँ अब मान्छेहरू त्यस ठाउँमा गइसकेपछि अब पक्कै पनि रक्सी खान्छ होला, अलिकति त्यो हिसाबले पनि गरेको छ। यसमा चाहिँ हाम्रो ध्यान आकर्षण चाहिँ हामी भएको मैले महसुस गरेँ र हामी थ्रु आफ्नो माथिल्लो निकायलाई पनि सङ्गठनका कर्मचारीहरू यसरी गएर डान्स दोहोरी अथवा डिस्को जुन ठाउँमा जान्छ त्यसमा चाहिँ अलिकति चाहिँ त्यो जुन गर्नुपर्ने आफ्नो नर्मलमा गर्नुभन्दा पनि अलिक बिहेभियर पार्टमा चाहिँ त्यति ठिक छैन भन्ने किसिमले मैले माथिल्लो निकाय अथवा सम्बन्धित विभाग मार्फत अथवा चाहिँ उपत्यका भ्याली छ भने भ्यालीको मिटिङमा अन्य मिटिङमा हामीले चाहिँ त्यो जानकारी गराउन पक्कै पनि बहिनीहरूले भने जस्तो धेरै नै चाहिँ नि दुर्व्यवहार चाहिँ नि भएको चाहिँ नि देखियो। जस्तै विशेष गरी त साउजीले नै अब एउटा चाहिँ नि बाध्यात्मक स्थितिमा तिमीहरूले चाहिँ नि मान्छेलाई ग्राहक बोलाऊ, धेरै मान्छेलाई चाहिँ डिमान्ड गराऊ अथवा धेरै पैसा कमाइदेऊ भन्ने किसिमको गर्नु भनेको बाध्यात्मक रूपले बहिनीहरूले चाहिँ नि त्यस किसिमको चाहिँ नि मान्छेहरूसँग अनैतिक हिसाबले टाँसिनु पर्ने, अँगालो हालेको पनि बाध्यात्मक रूपले चाहिँ नि सहनु पर्ने यावत कुराहरू चाहिँ नि देखियो। त्यो सहन जरुरी चाहिँ छैन।
त्यो सहन जरुरी छैन। त्यो विषयमा तपाईँहरूले चाहिँ उजुरी गर्नै पर्छ। किन भन्दाखेरि यस किसिमको बिहेभ सबैले अब यहाँ उता पनि अब अर्को बहिनीले चाहिँ नि हाम्रो आकृति बहिनीले पनि एकदमै राम्रो कुरो गर्नुभएको छ। अहिले चाहिँ नि हाम्रो शान्ति भुजेलजीले पनि भन्नुभयो, सबै बहिनीहरूले चाहिँ नि आकृति चन्द्रमायाले पनि भन्नुभएको छ। प्रायः प्रायः सबैको चाहिँ नि अब सबैको चाहिँ नि हेर्ने बेलामा चाहिँ नि मेन्टल्ली ह्रास, फिजिकल ह्रास, अब चाहिँ नि अन्य हिसाबले यौनिक हिसाबले पनि ह्रास गरेको धेरै देख्यो। त्यसैबाट मान्छे कोही त्यसैमा बाध्यकारी रूपमा चाहिँ जाँदा जाँदा गर्दाखेरि यौन व्यवसायतिर संलग्न हुन सक्ने स्थिति आयो भने अर्कोतर्फ चाहिँ नि बाध्यात्मक रूपले पनि सहन एकदमै शोषणमा बसेर चाहिँ नि एउटा तलबको भरको लागि, तलबको लागि त्यसरी गर्नुपर्ने स्थिति देखियो हुनाले यो यसरी बाध्यात्मक रूपले बस्न चाहिँ जरुरी छैन। यो एउटालाई एक ठाउँमा कुनै दोहोरी होला, अर्को अर्को बहिनीले गर्ने गर्दा गर्दा प्रत्येक दोहोरी अथवा डान्स अथवा डिस्को सबै ठाउँमा चाहिँ मुद्दा पऱ्यो भने त डराउँछ नि, डराउँछ। त्यस कारण अस्ति मैले मन्त्रालयको समन्वय मिटिङमा पनि सहसचिव हुनुहुन्थ्यो, त्यसमा पनि यो सबैलाई चाहिँ नि हामीले एउटा अवेरनेस चाहिँ नि गराउनु।
हजुर हजुर।
जस्तो बहिनीले हामीलाई मात्र होइन कि त्यो पीडक पक्षलाई पनि अवेरनेस गराउनु पऱ्यो। हामी पीडित त हामी छँदैछौँ, पीडकलाई गराउनु पऱ्यो। जस्तै खाजा घरमा चाहिँ नि अब हामी रिसेन्टली खाजा घर र स्पालाई चाहिँ नि अहिले ब्युरोले चाहिँ समातेर ल्याइरहेछ, रेस्क्यु गरेर चाहिँ बहिनीहरू ल्याएको छ र जागिर चाहिँ हामीले लिएर अहिले थुनिरहेको छौँ। अस्ति दुईजना हुनुहुन्थ्यो, त्यहाँ पूर्वपक्ष जानुभयो, अहिले पनि दुईजना हुनुहुन्छ। त्यो पनि जाने नै हो, पूर्व पक्षमा जाने नै हो। जहाँ अघि भन्नु होइन खाजा घरमा स्पेसल्ली अहिले चाहिँ नि यौनजन्य क्रियाकलापहरू अत्याधिक मात्रामा बढ्दो वृद्धिको रूपमा चाहिँ देखिएको छ। सानो कोठा राख्ने, एउटा रुम बनाउने, अब जस्तो जस्तो अब हेर्दाखेरि अब ग्यारेज टाइपमा जाने, त्यहाँनिर खोलिदिने, अब ग्यारेजका मान्छेहरू जाने, अब त्यसलाई एकदमै सोफिस्टिकेटेड भन्न मिल्दैन। अब स्पा सेन्टर, अब यो चाहिँ नि एकदम लग्जरी टाइप भन्छ। अब भित्रै स्पा भनेको छ, पुरा चाहिँ अब दर्ता गरेको छ कि छैन थाहा छैन, भित्रै गएर चाहिँ त्यसमा पनि यौनजन्य क्रियाकलाप गराएको भनेर हामी मुद्दा चलायौँ। तर मुद्दा चलायौँ के माइनरलाई मात्रै चलाएको छौँ त्यहाँ, किन भन्दा रेस्क्यु सङ्घ संस्थाहरू थ्रु भएको छ, माइनरलाई चाहिँ हामीले माइनरलाई चाहिँ चलायौँ। तर अब त्यहाँ चाहिँ उमेर पुगेका चाहिँ महिलाहरू पनि त्यसमा चाहिँ संलग्न हुनु। त्यस कारणले यसमा हामी नेपाल प्रहरी सङ्गठनको लोकल युनिट जो सम्बन्धित एरियामा खटिने युनिट छ त्यो युनिट अत्यन्त चनाको रूपले चाहिँ ड्युटी खटिनु पर्ने र इन्फर्मेसन धेरै लिएर त्यस्ता किसिमका क्रियाकलाप गराउने ठाउँलाई चाहिँ रेड गर्ने, त्यस्ता साउजीहरूलाई चाहिँ मुद्दा चलाउनु पर्ने स्थिति आउँछ नै। र अघि बहिनीले एउटा मुद्दा म सरस्वती बहिनीले भनेको यस्तो हुन्छ, अब कहिले मोबाइलबाट धम्की आएकोमा चाहिँ नि कोही चाहिँ नि त्यहाँनिर चाहिँ नि भयो भने, अब चाहिँ हामी जस्तो भयो भने ए बहिनीहरूलाई चाहिँ यस्तो यस्तो गरेर साउजीलाई बोलाऊ भने साउजीले ल्याउने, साउजीले ल्याएर चाहिँ नि त्यहाँनिर के कुरो बुझ्ने, अब एकदम त्यही किसिमको थ्रेट भएको छ भने अभद्र व्यवहार मुद्दा चलाउने, अब यस्तो नगर्नु भनेर सचेत गराउने यावत कुराहरू चाहिँ गराइन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यहाँनिरको लोकल युनिट पनि त्यो सम्बन्धित त्यो डान्स दोहोरी डिस्कोहरूसँग मिलिदिएको हुनसक्छ, त्यो साउजीहरूसँग चाहिँ मिलेको हुनसक्छ। त्यसले गर्दाखेरि त्यो साउजीले अब बहिनी अब छोडिदियो एकपटकलाई यसो यसो भनी चाहिँ मिलापत्र गराउन किसिमको कोसिस गर्न सक्छ। त्यस कारण ती कुराहरूभन्दा पनि मान्छेको त्यहाँनिर खटिने इन्चार्ज कुन किसिमको छ, स्ट्रिक्ट छ कि नर्मल छ कि, त्यो किसिमले हुन्छ। अब त्यही हिसाबले पनि त्यहाँ भएको हुनसक्छ।
दिएको निवेदनसम्म लिन मान्नुहुन्न,
होइन, निवेदन नलिने भन्ने कुरो त प्रसङ्गै आउँदैन।
त्यो लिनै मान्नु भएन, यहीँ छौँ हामी।
निवेदन अनिवार्य रूपमा लिनुपर्छ, त्यो मान्छेलाई बोलाइदिनुपर्छ, त्यो मान्छेसँग तपाईँलाई सम्भव छ तपाईँको रोजगारीमा दखल नपर्ने किसिमले अब तपाईँलाई चाहिँ उसलाई धम्कीपूर्ण तरिकाले साउजीलाई गरेर तपाईँको पश्चिमले तपाईँको रोजगारी पनि फुस्किन सक्ला। तर त्यो हिसाबले पनि हामीले हेर्दैन तपाईँको रोजगारी पनि नजाओस्, तपाईँ शोषणमा पनि नपर्नुहोस्, तपाईँलाई धम्कीपूर्ण व्यवहार पनि नगरोस्। बहिनीले भन्नुभयो भने नमस्कार गर्दा पनि नफर्काउने, ग्राहक धेरै ल्यायो भने पैसा धेरै आउने भएकोले चाहिँ नि फुर्केर गर्ने हो, नभए चाहिँ नगर्ने हो। त्यस कारणले त्यहीँनिर चाहिँ नि डिस्क्रिमिनेसन जब होल्डरको एउटा राम्रो केटी छ त्यसले ग्राहक धेरै बोलाउँछ त्यसलाई चाहिँ राम्रो बिहेभ गर्ने, अलिकति बुढी भएको अलिकति उमेरको त्यो वेटरहरू अथवा को को छन् उनीहरूलाई चाहिँ नि त्यो साउले त्यो गर्ने, त्यहाँनिर शोषण अथवा डिस्क्रिमिनेसन गरेर त्यस कारण त्यस्ता कुराहरू पनि हामी सम्पूर्ण स्टेक होल्डर, महिला मन्त्रालय, अन्य सङ्घ संस्था अथवा मिडियाकर्मी साथीहरू सबै मिलेर त्यस्ता ठाउँमा चाहिँ हामी जाने, सम्भव भएसम्म काउन्सिल गर्ने, त्यसलाई चाहिँ नि अवेर गराउने, यस्तो आएको छ है भाइ अब यो चाहिँ नि हो भने तपाईँहरू चाहिँ सक्नुहुन्न। अथवा अब दोहोरी सङ्घ छ, दोहोरी पनि छ, डिस्को पनि छ, यो क्लबहरू पनि छ, सबैलाई चाहिँ बोलाएर यस्तो किसिमको आएको छ तिमीहरू कहाँ। अब जस्तै अब बहिनीहरूलाई लुकाउने, म चाहिँ नि मकवानपुरमा हुने बेलामा माइनरहरू गएका छन् भने सिडिओ साहब, म पत्रकार महासङ्घको अध्यक्ष लगायत संस्थालाई लिएर हामी चाहिँ लुकेर मास्क लगाएर त्यहाँनिर चाहिँ के छन् भनेर हेर्न गयो, तर थाहा पाइँदो रहेछ।
अब कहाँबाट थाहा पाउँछन्? थाहा पाइहाल्छन्। अब यहाँ थाहा भइसक्यो, हेर्दा सबै ऊ मात्रै छ, एज भाग पुगेको मात्रै छ। बजारमा चाहिँ नि माइनर छ भन्ने कुरो होला, हामी लुकेर गयौँ, तर त्यहाँ थाहा मैले भनेको चाहिँ थाहा पाइहाल्छ। त्यहाँ पनि उनको सम्पर्क सूत्र सञ्चालन सबैको त यो यस्ता किसिमका अवैध क्रियाकलाप गर्ने टाइपका यदि छन् कोही भने, अनि सबै त त्यस्ता छैनन् नि, सबै चाहिँ कोही मान्छे अब राम्रो राम्रो टप दोहोरीहरू पनि छन्, टप डिस्कोहरू पनि छन्, तर कोही चाहिँ त्यस्ता किसिमका यस्ता किसिमका गर्ने मान्छेहरूले आफूले केही गर्ने किसिमको मान्छे राखेर त्यहाँ आउने चाहिँ नि अनुगमन आउने अथवा प्रहरी प्रशासन आउने अथवा सादा पोसाक आउनेलाई इन्फ्लुएन्समा पार्ने, सादा पोसाक लोकललाई त इन्फ्लुएन्स पारिहाल्छ, अब अरूलाई पार्ने। अहिलेको स्थितिमा हेर्ने बेलामा ब्युरोप्रति सबैले विश्वास गरेको फिल गर्यो, अरूले चाहिँ चुहाइदिन्छ, ब्युरोले जाने बेलामा रेड गर्छ, सिधै हान्छ भन्ने किसिमको सङ्घ संस्थाहरूलाई पनि रहेछ। मैले अहिले आएर बुझ्ने बेलामा त्यस कारणले त्यसरी पनि अहिले हाम्रो रेड गर्ने बेलामा सक्सेस
त्यो अहिले सरले भने जस्तै जस्तो लोकल युनिटहरू कहिलेकाहीँ उनीहरूको कसैको चाहिँ नेचर नै त्यस्तै हुनसक्छ अथवा त्योसँग मिलेको हुनसक्छ भन्ने कुरा जुन गर्नुभयो नि, यसमा चाहिँ तपाईँहरूले चाहिँ खास गरी सङ्गठनभित्र चाहिँ यो टाइपको क्रियाकलाप घटाउनका लागि केही प्रयास गर्नु भएको छ?
हुनसक्छ। यस्तो छ, जस्तै आयो यहाँनिर चाहिँ कुन लोकल युनिटको त्यहाँनिर तपाईँहरूको कुन डिस्कोमा आएर यहाँनिर चाहिँ पुलिस भन्ने मान्छे आउनुभयो, तर त्यो खबर चाहिँ नि हामीलाई गरिदिनुपर्छ। त्यो गर्ने बित्तिकै त्यो को खट्याएको थियो, कहाँ हो, कति बजी गयो, सिसिटिभी हुन्छ, हरेक किसिमको चाहिँ हामीले त्यहाँ ल्याएर इन्सपेक्सन सोध्ने, नसिहत दिने अथवा त यस्तो नजर्ने नगर्ने, अब रोल कल लगाउने, अब त्यहाँनिर त सङ्ख्यागत रूपमा चाहिँ नि ड्युटी के कसरी छ, को कता खट्यो भन्ने किसिमले हामीले रेकर्ड हेर्ने, त्यसरी चाहिँ नि उनीहरूलाई चाहिँ कारवाही प्रक्रियामा चाहिँ हामीले लगाउँछौँ। यो अनुशासित सङ्गठन हो, त्यसमा यसमा सङ्गठन हामीले जनताको सुरक्षा दिनुपर्ने, यस्ता शोषणमा परेका पीडित परेका मान्छेलाई चाहिँ उद्धार गर्नुपर्ने संस्थामा हामी गएर त्यस्तो किसिमको बिहेभ गर्ने बेलामा पक्कै पनि संस्थाको चाहिँ नि सङ्गठनको चाहिँ नि आजमा धमिलोपना आउनु सक्छ। त्यस कारणले यी कुरामा हामी जुन छ हामी कमान्डर लेभलकोले हामी त्यसमा बडो सजग र सचेत भएर लागेको हुन्छ। तर सबै 80,000को जनशक्ति भएको सङ्गठनमा सबै एकै क्याटेगोरीका छैनन्, सबै एउटै नेचरका छैनन्। कोही चाहिँ नि कुन ब्याकग्राउन्डबाट आएछन्, कोही कुन ब्याकग्राउन्डबाट आएछन्, तिनको मनसाय। अब कोही चाहिँ नि प्रहरीमा चाहिँ नि अब एकदमै छिटो म चाहिँ यता गयो भने कमाउँछु भन्ने आयो होला, कोही सुरक्षा गर्छु भनेर आयो होला, कोही सबको। तर हामीले ट्रेनिङमा गर्ने बेलामा शान्ति सुरक्षालाई नै हामीले कसम खाएर हामीले गीतामा छोएर हामीले जुन पासआउट हुन्छ त्यो हिसाबले पनि त्यस्तो किसिमको नेचर पक्कै पनि डिक्रिज गर्नुपर्छ र हुन्छ पनि। र दुई चार हुन्छ, त्यस्तालाई चाहिँ हामीले कानुन दायराभित्र ल्याएर स्पष्ट सोधेर कारवाही प्रक्रियामा गरेका पनि छौँ। गर्न नदिने हिसाबले पनि हामीले चाहिँ हाम्रो रोल कल भन्ने हुन्छ अथवा हाम्रो ब्रिफिङ हुन्छ, हामी चाहिँ नि त्यसमा चाहिँ नि धम्कीपूर्ण तरिकाले हुन्छ कि सम्झाएर हुन्छ कि यस्तो नगर भनेर हुन्छ, हामी त्यसरी चाहिँ नि गर्ने गरेका छौँ।
हजुर हजुर। अलिकति ममता म्याम, तपाईँलाई क्वेसनहरू पनि आएको थियो, हाम्रो निर्देशिकाहरू नै पर्याप्त छैनन्, त्यसको कार्यान्वयन चाहिँ पर्याप्त होला नहोला आफ्नो ठाउँ छ, तर त्यसको कार्यान्वयन नै फितलो भयो भनेर उहाँहरूले सोध्नुभयो जो त्यहाँ चाहिँ भिक्टिम हुनुहुन्छ।
हजुर,
तपाईँ के भन्नुहुन्छ?
कार्यान्वयन चाहिँ अब फितलो भएकै पनि होला, किनभने अब यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरू त हुनुहुन्छ, तर अब अलिकता यो सङ्घीयता पछिको विषय नै अब स्थानीय तहलाई पनि धेरै भूमिकाहरू दिएको छ होइन। त्यसैले अब हामीले स्थानीय तहसँगको समन्वय सहकार्यमा चाहिँ यसलाई अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ, किनभने उहाँहरूको कुरा सुन्दा त अब कार्यान्वयनको अवस्था कमजोरै भएको देखियो नि त। त्यसैले यसलाई अब हामीले सरले भने जस्तो अब ध्यान आकर्षण भएको छ होइन, र कसरी गर्न सकिन्छ हामी छलफल पनि गर्छौँ। र यसमा चाहिँ अब हरेक सेक्टरको भूमिका महत्त्वपूर्ण पनि हुन्छ। अब स्थानीय तह हुन्छ, प्रदेश मन्त्रालयहरू हुन्छ, अब सङ्घ मन्त्रालय, सङ्घभित्र पनि अब हाम्रो प्रहरी ब्युरोदेखि लिएर हाम्रो सङ्घ संस्थाहरू सबैसँग मिलेर समन्वयमा चाहिँ यो काम गर्नुपर्छ। र यहाँले जुन सुझाव दिनुभएको छ त्यो सुझावलाई पनि हामीले पक्कै लिने नै छौँ भन्छु म चाहिँ।
अब विकास सर, अब यो पेसामा समस्या छ भन्ने कुरा त तपाईँहरू आफैले पनि फिल्डमा जानुहुन्छ, देख्नुहुन्छ, झन् उहाँहरूको जस्तो कुरा सुन्नुहुन्छ, कतिपटक तपाईँहरूले उहाँहरूको अगाडि रुनु पनि भयो होला, तपाईँहरूले आफ्नो त्यो देखिरहनु भएको छ। तर यो अवस्था भोगिरहनु पर्ने कहिलेसम्म तपाईँहरूले चाहिँ सङ्घ संस्था सरकारका उहाँहरू जस्तो प्रतिनिधिहरूसँग समन्वय कतिको गर्नुहुन्छ?
एकदमै यसमा चाहिँ अब एउटा साझा धारणा चाहिँ अब हामी केमा सहमत हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि यो क्षेत्रलाई चाहिँ मर्यादित व्यवस्थित चाहिँ हामीले बनाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी सबै नै अब सहमत हुन्छौँ जस्तो लाग्छ। के गर्नुपर्छ त यसलाई बनाउने कुरामा चाहिँ अब बहिनीहरूको पनि आफूले भोगेका भोगाइहरू सुनाउनु भयो जुन भन्नुभयो होइन, वास्तविक यथार्थहरू किन हुन्छ भन्दाखेरि हेर्दाखेरि यो क्षेत्रलाई हेर्ने हाम्रो नजरमै केही दोष छ कि भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई।
अब त्यहाँ हेर्ने अथवा मनोरञ्जनको नाममा चाहिँ मैले जे पनि गर्न मिल्छ, यो त मनोरञ्जन गर्ने थलो हो, मैले जे गरे नि हुन्छ, अथवा यहाँ महिलाहरू काम गर्छ, यहाँ रमाइलो गर्नको लागि बस्या हो, मैले जे गर्नु पनि हुन्छ भन्ने एउटा हाम्रो सामाजिक दृष्टिकोण जुन हाम्रो समाजमा परिवारमा त्यो रोजगारदाता ग्राहक हामी सबैमा छ भनौँ, त्यो एउटा पितृसत्ताको नजरले हामी हेरेका छौँ कि महिला कामदारहरू हुन्, काम गर्छन् भने त्यो उचित सम्मान हामीले दिन नसकेका हो कि, त्यो न्यारेटिभलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यो चाहिँ सम्मानित कार्यस्थल हो, यसमा काम गर्ने श्रमिकहरूको पनि श्रमको चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हरेक तहमा, स्थानीय तहदेखि लिएर घर परिवारदेखि लिएर या सबै ठाउँमा चाहिँ हामीले यो न्यारेटिभलाई चाहिँ स्थापित गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को चाहिँ अघि आकृति बहिनीले कुरा उठाउनु भएको सामाजिक सुरक्षाको कुरा, श्रमिकहरू हुनुहुन्छ भने श्रमिकलाई हाम्रो ऐनले, नेपाल सरकारको श्रम ऐनले नै यसलाई चाहिँ बाध्यकारी बनाएको छ, श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षालाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने। त्यो सामाजिक सुरक्षाको नीतिहरूलाई पनि हामीले यो मनोरञ्जन क्षेत्रमा चाहिँ हामीले कानुनले हामीलाई दिए अनुसार चाहिँ हामीले त्यसलाई स्थापित गर्न सक्यौँ भने पनि हामीले सोचेको सम्मानित मर्यादित यो कार्यस्थल मनोरञ्जन क्षेत्रमा हुन सक्छ जस्तो लाग्छ। र अघि बहिनीहरूकै कुरालाई सापट्टि लिएर चाहिँ यसमा अनुगमनलाई अलिकति हामीले व्यवस्थित र नियमित बनाउनुपर्छ कि त्यसलाई चाहिँ अलिकति अब केही मिलोमताको कुराहरू पनि आयो हुनसक्छ, अब सबै सङ्गठनमा केही न केही खराब व्यक्तिहरू हुन सक्लान्, तर समग्रमा चाहिँ हामीले अब त्यही नै स्थापित गर्न हुँदैन, त्यसलाई त्यही नजरले हेर्नु हुँदैन। सो यो प्रभावकारी अनुगमनको बाटोमा पनि अलिकति हामी सबै सरकारवालाहरूले चाहिँ हेर्नुपर्छ। अघि श्रम ऐनलाई चाहिँ हामीले हुबहु यो क्षेत्रमा पनि हामीले कार्यान्वयन गर्न सकेको अवस्थामा चाहिँ यसलाई चाहिँ अलिकति सम्मानित व्यवस्थित बनाउन सक्छौँ र घटिसकेको अवस्थामा एक्सेस टु जस्टिसको कुरा, न्यायमा पहुँचको कुरा, अब श्रम के अरे उहाँले पारिश्रमिक नपाएको अवस्थामा अथवा शोषण पाएको अवस्थामा तत्काल त्यसलाई द्रुत रूपमा चाहिँ त्यसलाई सम्बोधन गर्ने हाम्रो प्रहरी प्रशासनदेखि लिएर श्रम कार्यालय होला, सम्बन्धित निकायहरूले चाहिँ द्रुत प्रक्रियाले चाहिँ त्यसलाई सम्बोधन गरेको अवस्थामा चाहिँ अब हामी सबैले सोचेको व्यवस्थित मर्यादित मनोरञ्जन क्षेत्र हुनसक्छ जस्तो लाग्छ।
विकास सर, कति चिजहरू मञ्चमा यसरी फ्रन्टमा बोल्दाखेरि जे बोलिन्छ नि त्यो कार्यान्वयन गरिँदैन, हुँदैन होइन। मञ्चमा त हामी अरूलाई, स्क्रिनमा अरूले पनि हेर्छन् भनेर बोलिन्छ। तपाईँहरू पनि लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, तपाईँ एउटा प्रतिनिधि, तपाईँहरू जस्ता थुप्रै संस्थाहरू काम गरिरहनु भएको छ। तपाईँहरू मनदेखि यो क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ भनेर लाग्नु भएको छ कि काम गर्नका लागि गरिरहनु भएको छ?
पक्कै पनि अब हाम्रो संस्था 2025 वर्षदेखि हामीले नियमित रूपमा दिदीबहिनीहरूसँग कुरा गरिरहेछौँ र अहिले यहाँ आएर बहिनीहरूले पनि आफ्नो कुराहरू राख्दाखेरि पनि भन्नुभयो, हामीले उहाँहरूलाई दिगोपनाको रूपमा भनौँ न आज एकचोटि सहयोग मात्र नगरेर उहाँहरूमा भित्रबाट परिवर्तन होस् भनेर उहाँहरूसँगै मिलेर, उहाँहरूका लागि होइन कि उहाँहरूसँगै मिलेर उहाँहरूले चाहे अनुसारको, उहाँहरूको इच्छा अनुसारको उहाँहरूको सामाजिक सशक्तिकरण, त्यसपछि आर्थिक रूपान्तरणमा उहाँहरूसँग सहकार्य गर्दैछौँ। यो कुनै पनि परियोजना मात्र परियोजना चाहिन्छ, तर हामी प्रोजेक्टाइज भन्दा पनि एउटा हामीभित्रको एउटा एक्टिभिजम अनि त्यसपछि हामीले समाजमा गर्नुपर्ने योगदान होइन, यी सबैलाई हेरेर चाहिँ महिला दिदीबहिनीहरूको चाहिँ यो अधिकारको आन्दोलनमा चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको छु। यो एउटा प्रोजेक्ट मात्र नभइकन हामी समग्रमा चाहिँ हामी सबैले चाहेको एउटा समतामूलक समाजको एउटा इक्वालिटीमा बेस्ट सोसाइटीलाई क्रिएट गर्नको लागि हामी मनैबाट चाहिँ दिदीबहिनीहरू सँगसँगै भएर चाहिँ काम गरिरहेको पनि हो।
त्यसै मैले जोडेँ।
हजुर,
यसमा अब जस्तै बहिनीहरू शुभ अवसरमा लगायत अन्य सङ्घ संस्थामा आबद्ध हुनुहुँदैछ र बहिनीहरूको अहिले कुरा सुन्ने बेलामा यो कुरो त उहाँहरूसँग आबद्ध हुने बेलादेखि नै चाहिँ नि उहाँहरूलाई त जानकारी गराउनु भएको छ भनेपछि उहाँहरू पनि जस्तै अहिले क्वेसनमा तपाईँले के अरे के भन्नुभयो, एउटा काम गर्नुभएको छ कि मनले गर्नुभएको छ, साँच्चै मलाई जस्तै काम यो एकदम परोपकारी काम पनि यो संस्थाले गरेको।
मनले त्यसलाई साँच्चीकै मनले गर्नुभएको।
यो म इन्फर्मेसन ठुलो कुरो हो, प्रहरीलाई सबभन्दा ठुलो कुरो इन्फर्मेसन ठुलो कुरो। इन्फर्मेसन आइसकेपछि त्यो कमान्डरले कुनै पनि हालतमा त्यो ठाउँमा त्यस्तो गलत भएको ठाउँमा चाहिँ रेड गर्छ, त्यो ठाउँमा चाहिँ त्यो के अरे साउजीलाई बोलाएर अथवा केही न केही रूपमा चाहिँ हेर्न चाहिँ लगाउँछ। यो इन्फर्मेसन पहिले यस्ता इन्फर्मेसन कुनै पनि संस्थालाई आयो भने त्यो मञ्चमा बोल्ने होइन कि तत्कालमा चाहिँ त्यो लोकल युनिटमा गएर यहाँहरू सबै ठाउँ घुम्नुहुन्छ नि, त्यसमा चाहिँ तपाईँको एरियामा यसो यसो देखिएको छ सर, यसो भन्ने बित्तिकै ऊ कान ठाडो बनाउँछ, संस्था आएछ भनेपछि त्यसले गर्दाखेरि पनि प्रहरी नै सबै ठाउँमा जानुपर्छ भने सङ्घ संस्थाले पनि त्यस किसिमको चाहिँ अवेर गराउने त्यहाँ लोकल युनिटलाई त्यस किसिमको हुनुहोस्। त्यस कारण त्यो गर्न जरुरी छ। र बहिनीहरूको चाहिँ यसमा अहिले एउटा कुरो अहिले सम्झेँ, अघि बहिनीले चाहिँ समय लामो भयो, अस्ति कुन मन्त्रीजीको बेलामा दरबार चाहिँ नि 24 घन्टा खुला ठमेल भन्ने किसिमको हो। त्यति बेला पनि उहाँहरूलाई पीडामा हुनुहुन्छ, उहाँहरू अहिलेको कुरो सुन्ने बेला, किन भन्दाखेरि मान्छे कति घन्टा काम गर्ने, उहाँहरूलाई अब त्यो 24 घन्टा खुला गरिदियो भने डबल सेलेरी दिनु पर्यो। त्यो सिफ्ट वाइज चाहिँ नि त्यो चाहिँ नि तपाईँको चाहिँ नि त्यो जुन श्रमिकलाई अथवा त्यो वेटरदेखि लिएर जो गाउनेलाई राख्नु पर्छ, त्यस कारण यो उहाँहरूको कुरा पनि जायज छ। त्यस कारणले उहाँहरू यो 24 घन्टा खुल्ला अथवा यति घन्टा खुल्ला भन्ने बेलामा उहाँहरू चाहिँ शोषित बन्नु सक्छ, साउजीले छोड्दैन। जस्तै म दरबारमा हुने बेलामा 11 बजे 2 बजे 11 बजे चाहिँ नि यो दोहोरी साँझहरू थियो क्यारे, 2 बजेसम्म म चाहिँ अलि उसलाई चाहिँ नि थियो, त्यसपछि 4 बजे चाहिँ नि यो प्लाटिनम स्लाटिनम को को थियो यो डिस्कोहरूलाई चाहिँ त्यो पछि कुन मन्त्री चाहिँ आउनु पऱ्यो, एकदम खुल्ला पोखरा खुल्ला 24 घन्टा खुल्ला गरेपछि अहिले त्यो खुल्लाले अहिले बहिनीहरूको भनाइ हिसाबले पनि बुझ्यो श्रमिकहरू त्यहाँ चाहिँ शोषित छन्। त्यस कारणले त्यो कुरोमा पनि नेपाल सरकार, महिला मन्त्रालय, श्रम मन्त्रालय, अन्य सङ्घ संस्थाहरूले पनि यो विषयमा चाहिँ नि बहिनीहरूको अथवा भाइहरूको जो हुनुहुन्छ त्यहाँ खटिने कर्मचारीहरूको चाहिँ नि श्रमिकहरू चाहिँ त्यो विषयमा चाहिँ जानकारी गर्नुपर्छ। र सरले भने सामाजिक सुरक्षा त अत्यन्त चाहिँ नि संवेदनशील विषय हो। हामी सँगै नेपाल सरकार, महिला मन्त्रालय, महिला बालबालिका मन्त्रालय हुनुहुन्छ, हामी त्यसको लागि सेक्युर गर्ने संस्था छौँ, सेक्युरिटी फोर्सेस। त्यसमा बहिनीको गुनासो के छ भने अब हामी भाडा लुकेर भाडा खोज्न जानुपर्ने स्थिति, घर भाडा पनि नदिने भन्नाले सामाजिक सुरक्षा र जुन समाजमा जुन पाउने जुन सम्मान हो, विदेशमा अमेरिकामा छोराछोरीले चाहिँ वेटर गरेको छ भने एउटा बाबाआमाले छाती फुलाएर मेरो अमेरिकामा छोरीले वेटर गरेको छ, कति डलर कमाउँछ यसो यसो भने बाबाआमा प्रफुल्लित भएर चाहिँ सब समाजमा चाहिँ नि गुणगान गाउने छोराछोरीको। तर यही ठाउँमा चाहिँ आएर त्यो होटल अथवा त्यो रेस्टुरेन्टमा चाहिँ वेटर बसेको छ भन्ने बेला नाक खुम्चाने अथवा भन्नै नचाहने अथवा भनेको छैन भने त्यहाँ वरिपरिका मान्छेले पनि तिनीहरूलाई लिएर नदिने अथवा चाहिँ एकदमै इन्क्वायरी गरेर मात्रै बस्न पाउने स्थिति छ। त्यस कारण यो कुरोहरूमा पनि सामाजिक सेक्युरिटी र स्थायित्व र जुन उहाँहरूले चाहने जुन डिग्निटी छ, जुन किसिमको सम्मान छ गाउँबाट आएर यो ठाउँमा बस्ने बेलामा, त्यो कुरो पनि महिला मन्त्रालयले लगायत अन्य सङ्घ संस्था मिलेर हामीले उहाँहरूको सामाजिक सुरक्षा, आत्मसम्मान र सबै कुरोको चाहिँ नि पारिश्रमिक, पछि अन्य एब्युजका कुराहरू र मेन्टल हेल्थका कुराहरू पनि ती कुराहरूमा दिलाउन चाहिँ नि अत्यन्त सजग भएर लाग्नु जरुरी छ। एकदमै राम्रो उत्कृष्ट ढङ्गले बहिनीहरूले चाहिँ कुरा राख्नु भएको छ, अत्यन्त खुसी पनि लाग्छ।
म विश्व सरलाई नै यो कार्यक्रममा हामी अब लगभग अन्तिममा पनि पुग्यौँ, त्यति धेरै धेरै कुरा हुँदाहुँदै पनि धेरै कुरा गर्न सकिँदैन।
हाम्रो यो
यो कार्यक्रमको कन्क्लुजन पनि तपाईँ नै गरिदिनुहोस् कि तपाईँहरूले चाहिँ एक्सन लिनुपर्ने, तत्कालै तपाईँहरूले गर्नुपर्ने भएको हिसाबले अब हाम्रा छोरी बहिनी, हाम्रै साना साना जुन दुःखले हुर्काएका छोरी बहिनीलाई चाहिँ यो पेसा चाहिँ गजब छ, लजाऊ है छोरी भनेर बनाउनु पर्ने कन्डिसन चाहिँ हामी त्यो अवस्थामा चाहिँ कहिले पुगौँला सर? त्यहाँबाट चाहिँ कन्क्लुजन यो कार्यक्रम।
हो, यसमा चाहिँ नि एकदम सही कुरो हो, मैले त मन्त्रालयलाई विशेष गरी फोकस गर्नुपर्छ विशेष गरी।
हजुर
अब यसमा चाहिँ नि मर्यादित छ, यहाँ चाहिँ नि असुरक्षित छैनन् भन्ने कुरो त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ नि अब हामीले मात्रै होइन कि सेक्युरिटी हिसाबले सुरक्षित छन् है। त्यहाँ काम गर्ने कामदारहरू कसैले धम्काउन पाउँदैन, कसैले यौनजन्य क्रियाकलाप गर्न पाउँदैन, कसैले एब्युजिङ गर्न पाउँदैन। साउजीले पनि सही रूपमा चाहिँ श्रमिक दिएको छ, सही घन्टासम्म काम लगाएको छ, राति छोड्ने बेलामा सिफ्ट वाइज गाडी अथवा भेहिकल अथवा के चिज दिने हो त्यो कुरोको चाहिँ नि जिम्मेवारी हामीले पनि लिन जरुरी छ। त्यो सर्वप्रथम त प्रहरी नै हो जस्तो लाग्छ मलाई पनि, किन भन्दाखेरि रात्रिकालीन बेला सेक्युरिटी हामी नै बस्नुपर्छ, हामीले नै हेरिदिनुपर्छ, झैझगडा पनि हुन्छ।
हजुर
त्यस कारणले त्यो कुरोमा अझ यो समय चाहिँ लाग्छ, किन भन्दाखेरि आज यो सहरीकरणको विस्तार हुँदैछ, मान्छेहरू सहरमा यस्ता किसिमका चाहिँ मनोरञ्जनमा चाहिँ मान्छेहरू अहिले पैसा खर्चनमा एकदमै लालायित पनि छन्। अरू आर्थिक अवस्था सुध्रियो भने त अत्यन्त उत्कृष्ट ढङ्गले यो पर्यटन व्यवसाय लगायत यस्ता किसिमका मनोरञ्जनात्मक क्षेत्रहरू चाहिँ पलाउने पनि हो। यसमा धेरै वर्ष भयो यी हामी लागिरहेछौँ, कोसिस गरिरहेछौँ, तर सेक्युरिटी फिल चाहिँ नि यसमा लाग्ने श्रमिकले गर्नु भएको छैन र सम्मान पनि छैन। यसको लागि चाहिँ पक्कै पनि सबै नेपाल सरकार लगायत महिलासँग सम्बन्धित काम गर्ने अथवा चाहिँ श्रमसँग काम गर्ने सम्बन्धित निकाय, सेक्युरिटी फोर्सेसहरू हामी मिलेर सङ्गठित भएर राम्रोसँग अनुगमन गरेर गऱ्यौँ भने पक्कै पनि योलाई छोटो समय त होइन लाग्ला, 2-4 वर्ष लाग्ला, केही न केही रूपमा चाहिँ नि सम्मानजनकको स्थिति आउँछ जस्तो मलाई लाग्छ।
हुन्छ, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
सहभागी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भक्सपप डबलीको आजको समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को महत्त्वपूर्ण विषयसहित फेरि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।